आजको भिडियोमा हामी क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर, त्यसलाई हामी मेन्सुरेसन भन्छौँ, मेन्सुरेसनको बारेमा डिस्कस गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले अर्थमेटिक च्याप्टरको चाहिँ पपुलेसन ग्रोथ रेट र डेप्रिसिएसनको लङ क्वेसन गरेर सल्भ गरेर देखाएको छौँ। आजको भिडियोमा चाहिँ हाम्रो मेन फोकस भनेको मेन्सुरेसन छ। मेन्सुरेसन च्याप्टर एकदमै इम्पोर्टेन्ट छ, किनभने अहिलेको नयाँ सिलेबस अनुसार यो च्याप्टर मेन्सुरेसनबाट तपाईँलाई 13 मार्क्सको क्वेसन सोध्छ, 13 मार्क्स च्याप्टर। सो 13 मार्क्सको लागि हामीले बेसिक टर्मदेखि लिएर एडभान्स कुराहरू सबै बुझ्नुपर्नेछ। सो सबै कुरालाई कभर गर्ने चाहिँ यो भिडियोमा हामी ट्राई गर्नेछौँ। हामीलाई मेन्सुरेसनमा चाहिने बेसिक टर्महरू मैले व्हाइट बोर्डमा लिस्ट आउट गरिसकेका छौँ। यो कुराहरू एकदमै बेसिक कुरा हो, जुनको चाहिँ हामीले जान्यो भने त्यसलाई इन्डिकेट गर्न सजिलो हुन्छ है त। सो मेन्सुरेसन भन्ने बित्तिकै हाम्रो कुनै एउटा सोलिड फिगरको सोल्युसन्स भनेर बुझ्नु पर्यो। त्यसमा तपाईँको पिरामिड पर्न सक्छ, त्यसमा सिलिन्डर पर्न सक्छ, कोन पर्न सकिन्छ, त्यसमा ट्रायङ्गल पर्न सकिन्छ, रेक्ट्याङ्गल पर्न सक्छ, स्क्वायर पर्न सकिन्छ, हेमिस्फियर, स्फियर, सबै कुराहरू पर्छ भने त्यो सबै कुरालाई हामीले सिम्बोलिकली अथवा फर्मुलामा इन्डिकेट गर्दाखेरि यो टर्महरूलाई कसरी चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ जान्नु पर्यो। सो फर्स्टमा चाहिँ हाम्रो भर्टिकल हाइट। भर्टिकल हाइट भनेको कुनै पनि फिगरको बेसदेखि त्यसको टप इन्ड पोइन्ट भर्टेक्ससम्मको टोटल डिस्टेन्सलाई हामी के भन्छौँ? भर्टिकल हाइट भन्छौँ। र हामीले मेन्सुरेसनमा जति पनि कुराहरूको भर्टिकल हाइट भनेर युज गर्छौँ त्यसलाई हामीले इन्डिकेट भनेको जहिले पनि स्मल एचले डिनोट गर्छौँ। सो एच भन्ने बित्तिकै तपाईँले के याद गर्नु पर्यो? भर्टिकल हाइट हो भनेर याद गर्नु पर्यो। अब सेकेन्डमा छ स्लान्ट हाइट। स्लान्ट हाइट भनेको चाहिँ तपाईँको पिरामिडमा भयो अथवा कोनमा भयो, तपाईँलाई यदि कुनै पनि बेसको चाहिँ स्लान्ट सर्फेसमा चाहिँ भर्टेक्सबाट लाइन ड्र गरेको छ पर्पेन्डिकुलर हुने गरेर भने त्यो भनेको चाहिँ तपाईँको स्लान्ट हाइट हो। सो स्लान्ट हाइटलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि जहिले पनि एलले डिनोट गर्छौँ, याद गर्नुहोस् है। फर्मुलामा हामीले प्रयोग गर्दा एचएल भन्ने कुराहरू प्रयोग गर्छौँ। एल भनेको तपाईँको जहिले पनि स्लान्ट हाइट भन्ने कुरा याद राख्नु पर्यो। अब बेस साइडको कुरा गरौँ। बेस साइड भनेको तपाईँको कुनै पनि फिगरको तल सर्फेसमा टच भएर बसेको साइड फेस भयो, त्यो फेसमा भएको साइडलाई हामी के गर्छौँ? एले डिनोट गर्छौँ। सो ए भनेको चाहिँ तपाईँको साइड अफ बेस, बेसको साइड। तर याद गर्नुहोस्, बेस साइड भन्ने बित्तिकै ए त यसमा भयो, तर कोनमा त तपाईँको बेस के हुन्छ? सर्कुलर हुन्छ। सो सर्कुलरमा चाहिँ हामी साइड हुँदैन त्यसमा, त्यो चाहिँ याद गर्नुहोस् है। सिलिन्डर प्लस कोनको बेस चाहिँ सर्कुलर भएको कारणले त्यसमा चाहिँ हामी बेस साइड भनेर भन्न मिल्दैन, त्यो चाहिँ हाम्रो सर्कुलर फेसमा छुट्टै युज गर्छ। अर्को चाहिँ एज साइड। एज साइड भनेको ई हो। अब यो एज साइड भनेको कुन चाहिँ हो? स्लान्ट हाइटलाई कहाँबाट चिन्ने, भर्टिकल हाइटलाई कसरी चिन्ने, बेस भनेको साइड कुन चाहिँ चिन्ने, त्यो म तपाईँलाई यसपछिको अर्को पार्टमा तपाईँलाई भन्ने छु। तर अहिले चाहिँ याद गर्नुहोस्, एज साइड भनेको ई हो, जसमा चाहिँ हाम्रो कुनै पनि बेस साइडको एउटा पोइन्ट, एउटा सर्फेस एरियाबाट चाहिँ तपाईँको भर्टेक्ससम्मको एउटा कर्नर साइडमा लाइन ड्र गरेको एउटा स्ट्रेट लाइन हो। अर्को छ curve surface area. Curve surface area CSA, lateral surface area LSA। यो दुइटै भन्नाले एउटै कुरा बुझिन्छ। सिएसए भन्नु र एलएसए भन्नु एउटै कुरा हो, तर सिएसए केमा युज हुन्छ? तपाईँको सिलिन्डर र कोनमा चाहिँ तपाईँको सिएसए भन्ने युज हुन्छ, अर्कोमा चाहिँ हामी एलएसए युज गर्छौँ। किन यसलाई चाहिँ सिएसए भनेको? किनभने सिलिन्डर र कोनको तपाईँको देखिने सर्फेस, आउटर सर्फेस भनेको सर्कुलर हुन्छ। सर्कुलर भएको कारणले त्यसमा एक्ज्याक्टली हाम्रो त्यसमा लेन्थ, ब्रेथ, हाइट भनेर हामीले मेजर गर्न मिल्दैन। त्यसलाई हामी कर्भ घुमेको पार्ट भएको कारणले त्यसलाई कर्भ सर्फेस एरिया भन्छौँ, घुमेको पार्टको एरिया भयो। र अर्को एलएसए भनेको चाहिँ तपाईँको सोलिड फिगर, जसमा चाहिँ त्यसमा लेन्थ मेजर गर्न सकिन्छ, त्यसको एरिया निकाल्नु पऱ्यो भने चाहिँ एलएसए भन्छ। सो एलएसए र सिएसए भनेको सेम नै कुरा हो। अर्को छ टिएसए, टोटल सर्फेस एरिया। यो त हामी बुझिहाल्छौँ, कुनै पनि फिगरले ओभरअल सबैमा कभर गर्ने एरिया कति हो त्यसलाई हामी टोटल सर्फेस एरियाले डिनोट गर्छौँ। अब अर्को पनि छ हामीसँग युज हुने टर्महरू, जस्तै भोल्युमको कुराहरू भयो, एरियाको कुराहरू भयो, यो सबै कुरा हामीले यो इन्डिकेट एच, एल, ए, ई भनेर सिएसए, एलएसए, टिएसए युज गरेर चाहिँ अब यो हरेक फिगरको हामीलाई चाहिने भनेको मेन फिगर भनेको तपाईँको पिरामिड भयो, पिरामिड पछि सिलिन्डर भयो, सिलिन्डर पछि कोन भयो, कोन पछि हेमिस्फियर र स्फियर। यो पाँचवटा कुरालाई चाहिँ तपाईँले मेन फोकस दिनुपर्छ मेन्सुरेसनबाट, त्यसबाट क्वेसनहरू सोधिने गर्न सकिन्छ। त्यहाँबाट तपाईँलाई कम्बाइनली सोध्न पनि सकिन्छ अथवा एउटा फिगरबाट त्यसमा सोल्युसन गर्न त्यो पनि सोध्न सकिन्छ। त्यो सबै भोल्युम, एरिया र कस्ट।
हाम्रो मेन्सुरेसनमा मेन टार्गेट भनेको चाहिँ लङ क्वेसनमा केमा निकाल्ने हुन्छ त, यसको एरिया कति हो, यसको भोल्युम कति हो र यसको टोटल कस्ट कति हो। हाम्रो प्र्याक्टिकल लाइफमा गर्छौँ नि, घर बनायो, घरमा वालमा पेन्टिङ गर्नु पर्यो, पेन्टिङको कस्ट कति रुपियाँ लाग्छ निकाल भन्यो, अथवा हामीलाई एउटा ट्याङ्की बनायो, ट्याङ्कीमा पानी हाल्नु पर्यो, पानी 1 लिटरको यति रुपियाँ पर्छ भने टोटल कति रुपियाँ पर्छ, यो सबै कुरा प्र्याक्टिकल लाइफमा युज हुने कुराहरू हो। त्यो चाहिँ हामी लङ क्वेसनमा डिस्कस गर्ने। अब हामी जाउँ मेन्सुरेसनको पहिलो एकदमै इम्पोर्टेन्ट कुराको बारेमा, त्यो चाहिँ हाम्रो पिरामिड छ। अब पिरामिड भन्ने बित्तिकै हामीसँग कस्तो खालको फिगर हो त, जसको चाहिँ एउटा बेस चाहिँ फ्ल्याट हुन्छ र माथिपट्टि टप इन पोइन्टमा सबै कर्नरको साइड के हुन्छ, टच भएर जान्छ। मतलब माथि भर्टेक्समा चाहिँ के हुन्छ, पोइन्टेड निडल हुन्छ है त। तपाईँले देख्न सक्नुहुन्छ मैले पिरामिडको तिनवटा टाइप्सहरू व्हाइट बोर्डमा बनाइसकेको छु। एउटा ट्रायङ्गुलर बेस पिरामिड, अर्को छ स्क्वायर बेस पिरामिड र अर्को छ रेक्ट्याङ्गुलर बेस पिरामिड। अब यो तिनवटा फिगरमा हामीलाई जुन क्वेसन पनि आउन सकिन्छ, तर पिरामिड भन्ने बित्तिकै हेर्नुहोस् न, माथिको भर्टेक्स पोइन्ट के छ, सबै पोइन्टेड छ, तिनटैको पोइन्टेड छ, तलपट्टि बेस भनेको जुनै पनि हुन सकिन्छ। अब ट्रायङ्गुलर बेस पिरामिड भन्नाले के बुझ्नु पर्यो, भर्टेक्समा इन पोइन्ट तपाईँको पोइन्टेड छ र त्यसको बेस फ्ल्याट सर्फेस एरिया चाहिँ के छ तपाईँको रेक्ट्याङ्गल सरी ट्रायङ्गल छ भने ट्रायङ्गलमा बेस बनेर बनेको पिरामिडलाई हामी के भन्छौँ, ट्रायङ्गुलर बेस पिरामिड भन्छौँ। अब यो ट्रायङ्गल भनेको तपाईँको के हुनसक्छ, इक्विल्याटरल पनि हुन सकिन्छ, स्केलन ट्रायङ्गल पनि दिन सकिन्छ अथवा आइसोसेलेस ट्रायङ्गल पनि दिन्छ, त्यो तपाईँको टाइप्स अफ ट्रायङ्गलमा भइहाल्छ। र स्क्वायर बेस पिरामिड भन्नाले चाहिँ कस्तो, जसको चाहिँ बेस साइड के हुन्छ, स्क्वायर हुन्छ, सबै साइड इक्वल भएको एउटा फिगरमा चाहिँ एउटा भर्टेक्स पोइन्ट इन्डेड पोइन्ट चाहिँ तपाईँको पोइन्टेड छन् र त्यसबाट बनेको पिरामिड छ भने त्यो के भयो, स्क्वायर बेस पिरामिड भयो। यसको बेस चाहिँ के हुन्छ, स्क्वायर हुन्छ, सबै साइड के भयो, सेम इक्वल भयो। एउटा 5 छ भने यो सबै 5 5 भयो। र अर्को छ rectangular base pyramid. Rectangular base pyramid भनेको चाहिँ रेक्ट्याङ्गल फिगर जसमा चाहिँ अपोजिट साइडहरू एक आपसमा इक्वल छ र त्यसबाट बनेको पिरामिडलाई हामी रेक्ट्याङ्गुलर बेस पिरामिड भन्छौँ। सो यो चाहिँ तिनवटा हाम्रो टाइप अफ पिरामिड्स भयो है त। अब यहाँबाट हामीलाई पिरामिडबाट चाहिने भनेको तपाईँको के के हो, यसबाट सिएसए सरी एलएसए निकाल्न जानु पर्यो, त्यसपछिको बेस एरिया निकाल्न जानु पर्यो, टोटल सर्फेस एरिया निकाल्न जानु पर्यो र भोल्युम निकाल्न जानु पर्यो। त्यसको लागि पहिला तपाईँलाई कुन कुन साइडलाई के के भन्ने त्यो त थाहा हुनु पर्यो। सो एक्जाम्पलको रूपमा मैले एउटा यहाँनिर फिगर बनाउँदैछु, मैले स्क्वायर बेस पिरामिडै बनाएँ त। स्क्वायर बेस पिरामिड बनाएँ। यही स्क्वायर बेस पिरामिडले चाहिँ हामी बेस लिएर यसको साइडहरूको नाम के के हो त्यो म तपाईँलाई बुझाउनेछु। ल, यो चाहिँ तपाईँको के भयो, स्क्वायर बेस पिरामिड भयो। ल, सबै साइड के छ, एक आपसमा इक्वल छ। अब स्क्वायर बेस पिरामिडमा तपाईँले स्लान्ट हाइट भनेको के हो चिन्नु पर्यो, त्यसपछिको भर्टिकल हाइट भनेको के हो चिन्नु पर्यो, अनि एज साइड भनेको के हो चिन्नु पर्यो र बेस साइड है त। सो याद गर्नुहोस्, यो तपाईँको बेस हो, यो तपाईँको बेस हो। यदि बेसमा चाहिँ तपाईँको भर्टेक्स माथि पोइन्टबाट, पोइन्टेड पोइन्टबाट यदि स्ट्रेट लाइन ड्र गरेर तपाईँले एक्ज्याक्टली बेसको सेन्टरमा पुऱ्याउनुहुन्छ भने सेन्टरमा पुगेको लाइन जसमा चाहिँ के हुन्छ, 90 डिग्री फर्म हुन्छ, त्यो साइड भनेको तपाईँको के हो, एच हो। एच भनेको भर्टिकल हाइट। सो पिरामिडमा यदि भर्टेक्सबाट तपाईँको बेसको सेन्टरमा लाइन एक्ज्याक्टली ड्र गर्छ स्ट्रेट भने त्यो साइडलाई हामी एच भनेर भन्छौँ। अब अर्को कुरा, यो त हाम्रो बेस हो, बेसको साइडको एजमा ठ्याक्क एक्ज्याक्टली भर्टेक्सबाट तपाईँको यदि स्ट्रेट लाइन ड्र गर्छौँ र त्यो चाहिँ एक्ज्याक्टली तपाईँको सेन्टरमा जान्छ र यहाँनिर कति डिग्री फर्म हुन्छ, 90 डिग्री फर्म हुन्छ। किनकि हाइट हुने बित्तिकै 90 डिग्री फर्म हुनै पर्यो। 90 डिग्री फर्म हुन्छ भने यो साइडलाई चाहिँ हामी के भन्छौँ, स्लान्ट हाइट भन्छौँ, जसको चाहिँ सिम्बोल के हुन्छ, एल हुन्छ। सो यसरी चाहिँ एच र एलमा चाहिँ तपाईँहरू नझुकिनुहोस्। एच भनेको बेसको सेन्टरमा टच हुन्छ भर्टेक्सबाट भने स्लान्ट हाइट भनेको तपाईँको भर्टेक्सबाट के हुन्छ, साइडको एउटा मिड पोइन्टमा टच हुन्छ। र तपाईँले यो देखिरहनु भएको यो साइड छ नि, यो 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 सबै इक्वल हुन्छ, यसलाई चाहिँ हामी के भन्छौँ, ए भन्छौँ। सो यही बेसमा ए, एल र एचको बेसमा चाहिँ हाम्रो एरियाको फर्मुला, एलएसए को फर्मुला, टिएसए र भोल्युमको फर्मुला छ। पिरामिडको अब फर्मुला लेखौँ। सो 1 नम्बरमा मैले लेखेँ बेस एरिया। हेर्नुहोस् त, यो पिरामिड मैले लिएँ नि, यो स्क्वायर बेस पिरामिड ल्याएको छु। स्क्वायर बेस पिरामिडको तपाईँको एरियाको फर्मुला के हुन्छ त? भनेको स्क्वायरको एरिया भन्न खोजेको हो नि, त्यो भने तपाईँको के भयो? ए स्क्वायर भयो। अब तपाईँले यसमा लिनुहुन्छ भने, यो ट्रायङ्गुलर बेस पिरामिडमा लिनुहुन्छ भने चाहिँ ट्रायङ्गलको एरियाको फर्मुला लाउनु पऱ्यो क्या तपाईँले बेसको लागि। र इक्विलेटरल ट्रायङ्गल हो भने root three by four A square लाउनु पऱ्यो। स्केलिन ट्रायङ्गल हो भने तिनवटा साइडको फर्मुलाबाट एस एस माइनस ए त्यहाँबाट जानु पऱ्यो। आइसोलेस ट्रायङ्गल हुन्छ भने तपाईँको बी स्क्वायरको फर्मुलाबाट जानु पऱ्यो, त्यहाँबाट निकाल्नु पऱ्यो। अब यसमा सेम नै भयो, तर यसमा हामीले यदि बेस एरिया लिनु पऱ्यो भने चाहिँ के भयो तपाईँको बेस त यसमा के छ? रेक्ट्याङ्गल छ। रेक्ट्याङ्गलको एरियाको फर्मुला के हो? एल इन्टु बी हो। एल इन्टु बी गऱ्यो भने बेस एरिया आयो है त। बेस एरिया सिम्पल फर्मुला चाहिँ हाम्रो ए स्क्वायर भयो। अब अर्को यहाँबाट हामीलाई जान्नुपर्ने भनेको curve surface area, sorry curve नभनौँ, यसमा कर्भ छैन, यसमा के हो? ल्याटरल सर्फेस एरिया भनौँ। Lateral surface area LSA. LSA भनेको चाहिँ तपाईँको हेर्नुहोस् त, यो फिगरमा लिने हो भने त्यसमा तपाईँको चारवटा साइड बेस छ, चारवटा ट्रायङ्गल छ। यतापट्टि फेस गरेको एउटा ट्रायङ्गल भयो, यो साइडमा फेस गरेको अर्को ट्रायङ्गल भयो, यो साइडमा फेस भएको ट्रायङ्गल भयो र यो साइडमा फेस भएको एउटा ट्रायङ्गल भयो भने चाहिँ चारवटा ट्रायङ्गलको एरिया भन्न खोजेको। चारवटा ट्रायङ्गलको एरियाको फर्मुला हामीले राइट एङ्गल ट्रायङ्गल हो, one by two L into H गर्दै जाँदा नि हुन्छ, तर सिम्पली तपाईँले फर्मुला चाहिँ के सम्झिनु पऱ्यो भने टु एएल भनेर सम्झिँदा हुन्छ। सो एलएसए अफ पिरामिडको फर्मुला के रहेछ त? टु एएल, जसमा चाहिँ ए भनेको साइड अफ बेस, एल भनेको स्लान्ट हाइट भयो। त्यो चाहिँ याद गर्नुहोस् है। अब थर्ड नम्बरमा तपाईँलाई चाहिने भनेको टिएसए। मैले सर्टकटमै लेखेँ है त, TSA, total surface area. Total surface area भनेको चाहिँ यो फिगरले तपाईँको टोटल कति एरिया कभर गर्छ भन्न खोजेको। हाम्रो चारवटा साइडको एरियाको साइड भनेको टु एल रहेछ होइन। अब यो फिगरमा हेर्नुहोस् त, चारवटा राइट ट्रायङ्गल, चारवटा ट्रायङ्गलको एरियाको जोडे प्लस तलको बेसको त जोडेको छैन नि, भनेपछि बेसले पनि त कभर गरे हुन्छ एरिया। त्यसो भए टोटल एलएसएमा तपाईँले बेसको एरिया एड गरिदिनु भयो भने के आउँछ? टिएसए आउँछ। र हरेक फिगरमा तपाईँको कोनमा, सिलिन्डरमा, जेमा पनि टिएसए भन्यो भने एलएसएमा बेस एरियाहरू के गरिदिने हो? जोडिदिने हो। सो यसको भनेको तपाईँको टु एएल प्लस बेस एरिया भनेको ए स्क्वायर, यो चाहिँ तपाईँको टिएसए को फर्मुला बन्यो। Two AL plus A square, CLSA plus base area, total surface area भनेकै एलएसए प्लस बेस एरिया। अब तपाईँको फोर नम्बरमा हामीलाई चाहिने भनेको अब भोल्युम निकाल्नु पर्यो। भोल्युम अफ पिरामिड, पिरामिडको भोल्युम निकाल्ने फर्मुला चाहिँ तपाईँको one by three A square into H भनेर बुझ्नु पर्यो है त। One by three base area into height. Volume भनेको त जहिले पनि बेस एरिया इन्टु हाइट नै हो। बेस एरिया भनेको ए स्क्वायर, हाइट भनेको इन्टु एच, भर्टिकल हाइट। अब वान बाई थ्री चाहिँ किन राखेको? किनभने यो फिगरमा त हाम्रो सबै स्ट्रेट लाइन गएको हुँदैन, स्लाइन्ट भएको हुन्छ। स्लाइन्ट भएको कारणले चाहिँ यसले सबै एरिया कभर गर्दैन, त्यसको पार्ट जोड्दै जाँदा जम्मा जम्मी कति हुँदो रहेछ? वान बाई थ्री हुँदो रहेछ। तपाईँले सम्झिनु पर्यो भोल्युम अफ पिरामिडको formula one by three A square into H. A भनेको साइड अफ बेस, एच भनेको भर्टिकल हाइट, र टिएसए भनेको two AL plus A square, LSA भनेको टु एएल प्लस अनि बेस एरिया भनेको ए स्क्वायर। सो यति कुरा चाहिँ तपाईँले के जान्नु पर्यो? पिरामिडमा थाहा हुनु पर्यो। अनि हामीले यही अनुसार गिभन के छ र के निकाल्न पर्ने त्यो निकाल्न सक्छौँ। अब यो ट्रायङ्गलको कुरा गर्नुहुन्छ भने ट्रायङ्गलमा पनि त्यही नै हो, एलएसए भनेको तिनवटा मात्रै ट्रायङ्गलको एरिया निकाल्नु पर्यो। यसमा चारवटा साइड छ, यसमा पनि चारवटा साइड छ। सो मेन फर्मुला चाहिँ यो नै हो। तपाईँलाई ट्रायङ्गुलर बेस दिएको छ कि स्क्वायर बेस दिएको छ कि रेक्ट्याङ्गुलर बेस दिएको छ, त्यही आधारमा चाहिँ तपाईँले फर्मुलाहरू अलिकति चेन्ज गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो पिरामिडको लागि। नेक्स्टमा छ तपाईँको सिलिन्डर। सिलिन्डर भन्ने बित्तिकै तपाईँलाई यहाँ फिगर मैले देखाइसकेको छु, यसरी पनि दिन सकिन्छ। यसरी यो भनेको भर्टिकल सिलिन्डर भयो, यो भनेको होरिजेन्टल सिलिन्डर भयो। अब सिलिन्डरमा हामीलाई थाहा हुनुपर्ने के के हो त? यो साइड घुमेको हुन्छ, सिलिन्डरको फिगर हजुरलाई थाहा छँदैछ। बेस भनेको के हुन्छ? यसको सर्कल हुन्छ। सर्कल भन्ने बित्तिकै तपाईँको सर्कलको पेरिमिटरको प्लस सर्कलको एरियाको फर्मुलाहरू थाहा हुनु पर्यो। अब सिलिन्डरमा चाहिँ हामी कसरी चिन्छौँ त? हेर्नुहोस् है, यो सर्कल भयो, सर्कलको यो सेन्टर भयो भने सेन्टरदेखि कुनै पनि साइडसम्मको गएको लाइनलाई हामी के भन्थ्यौँ? रेडियस भन्छौँ। सो यो चाहिँ के भयो? आर भयो, रेडियस।
यो सेन्टर भयो, यहाँ माथि जस्तो हुन्छ तल पनि सेम त्यही नै हो, केही फरक पर्दैन। अब तपाईँले याद गर्नुहोस्, यो पोइन्टदेखि यो पोइन्टसम्मको स्ट्रेट लाइन फिगरलाई चाहिँ हामी हाइट अफ सिलिन्डर भन्छौँ। त्यसलाई चाहिँ नर्मली डिनोट केले कसरी गरिन्छ त, यसलाई साइडमा यसरी दिएर डिनोट गरिन्छ है त। यो चाहिँ याद, यो साइडदेखि यो साइडसम्मको भएको मेजरमेन्ट भनेको के हो? हाइट अफ सिलिन्डर हो। सो सिलिन्डरको बेस सर्कल छ, सर्कलको रिलेसनहरू थाहा हुनु पर्यो र हामीलाई हाइट दिएको छ, हाइट अनुसार हामीले के के फर्मुलाहरू निकाल्ने हो। यसमा नि सेम त्यही नै फिगर हो, तपाईँले याद गर्नुहोस्। अब सर्कल हो, सर्कलको फर्मुला सम्झिनु पर्यो। तपाईँलाई फर्स्टमा के थाहा हुनु पर्यो? Perimeter of circle, of a circle. सर्कलको perimeter भनेको तपाईँको फर्मुला के हो? 2 पाई आर हो। याद गर्नुहोस् है, पेरिमिटर अफ सर्कलको फर्मुला 2 पाई आर हो, जसमा चाहिँ पाईको भ्यालु भनेको तपाईँको 22/7 हामी युज गर्छौँ जहिले पनि। अब एरिया अफ सर्कल त्यो पनि त थाहा हुनु पर्यो। Area of circle equals to pi r square. कहिलेकाहीँ क्वेसनले तपाईँलाई अलिकति कम्प्लिकेटेड बनाउने हो भने, अलिकति घुमाएर क्वेसन सोध्ने हो भने रेडियसको भ्यालु नदिकन सिधै तपाईँलाई के दिन सकिन्छ? डायमिटर दिन सकिन्छ। अब डायमिटर दिएको बेला के त? डायमिटर भनेको तपाईँको यो इन्डदेखि यो इन्डसम्मको लाइन हो। अब पुरै एउटा सेन्टरबाट पास आउट भएको लाइन जसमा चाहिँ सर्कमफरेन्समा टच भएको छ भने त्यो डायमिटर भन्छ भने डायमिटर दिएको बेलामा हामीले डायमिटर भनेको चाहिँ 2 आर हो, यहाँबाट आर भनेको डी बाई टू हो। यसरी चाहिँ तपाईँले डायमिटरलाई हाफ गर्नुभयो भने के आउँछ? रेडियस आइहाल्छ। हुन त हामीसँग पेरिमिटर अफ सर्कल डायमिटर दिएको बेलामा डाइरेक्टली पाई डी भन्ने फर्मुला छ, एरिया अफ सर्कलको फर्मुला पाई स्क्वायरको ठाउँमा डायमिटर दिएको बेला पाई डी स्क्वायर बाई फोर भन्ने फर्मुला छ। तर त्यो फर्मुला सम्झिनुको भन्दा तपाईँलाई सजिलो के हुन्छ? डायमिटर भनेको चाहिँ रेडियसको डबल हो। त्यही भएर रेडियस निकाल्न पऱ्यो भने डायमिटरलाई डिभाइड बाई टू गर्ने भयो भने रेडियस आइहाल्छ। यही फर्मुला सम्झ्यो भने पुग्छ। अब हामीलाई सिलिन्डरको चाहिँ चाहिने कुराहरू, सिलिन्डरको चाहिने मेन फर्मुला भनेको तपाईँलाई फर्स्टमा के चाहियो? बेस एरिया चाहियो। हेर्नुहोस् है, सिलिन्डरको तपाईँको बेस एरियाको फर्मुला, बेस एरियाको फर्मुला के बन्छ त? पाई आर स्क्वायर। किन? किनकि बेस भनेको यसमा के छ तपाईँको सर्कल हो र सर्कलकै एरियाको फर्मुला हो। 2 नम्बरमा सिलिन्डर हो, के चाहियो? Curve surface area, curve surface area, curve surface area CSA. CSA को फर्मुला चाहिँ तपाईँको के बन्छ भने तपाईँ याद गर्नुहोस्, सिएसए अथवा एलएसए भन्ने बित्तिकै पेरिमिटर इन्टु हाइट हो। कुनै पनि फिगरको बेसको पेरिमिटर इन्टु हाइट हो। भने सर्कलको पेरिमिटरको फर्मुला के थियो? 2 पाई आर हो। यसैलाई मैले एचले मल्टिप्लाई गरेँ भने सिएसए आइहाल्यो। तपाईँको अरू फिगरमा नि सेम त्यही नै कुरा, बेसको पेरिमिटरलाई हाइटले मल्टिप्लाई गऱ्यो भने त्यसको सर्फेस एरिया आउँछ, कर्भ सर्फेस एरिया अथवा एलएसए आउँछ। यो चाहिँ तपाईँको सिएसए अफ सिलिन्डर भयो। 3 नम्बरमा तपाईँलाई अर्को चाहिन्छ total surface area, total surface area TSA. अब हेर्नुहोस् है, टिएसए भनेको चाहिँ के हो त? तपाईँको यो कर्भ सर्फेस एरियाको पार्ट त छँदैछ, प्लस त्यसमा यो साइडको एरिया प्लस यो साइडको एरिया जोड्यो भने टोटल होल सिलिन्डरको के आउँछ? एरिया आउँछ। अब यो साइडको एरिया भनेको त हाम्रो त्यही सिएसए नै हो। याद गर्नुहोस्, सिएसए भनेको 2 पाई आर एच हो, प्लस अब मैले के गर्नु पर्यो त? यो पार्टको एरिया र यो पार्टको एरिया जोड्नु पर्यो। यो दुईटा पार्टको एरिया भनेको यो त सर्कल हो, सर्कलको एरिया प्लस सर्कलको एरिया भनेको दुईटा सर्कल रहेछ। यसमा दुईटा सर्कलको एरिया जोड्दाखेरि के हुन्छ? 2 पाई आर स्क्वायर हुन्छ। यसको पाई आर स्क्वायर प्लस यसको पाई आर स्क्वायर जोड्दा कति भयो? 2 पाई आर स्क्वायर भयो। अब यसैलाई तपाईँले अलिक सजिलो बनाउन खोज्नुहुन्छ भने कमन लिन पाइन्छ के? 2 पाई आर कमन लिन्छ, त्यसपछि एच प्लस आर हुँदो रहेछ अथवा आर प्लस एच हुँदो रहेछ। यो चाहिँ तपाईँको के भयो? सिलिन्डरको टिएसए को फर्मुला भयो, 2 पाई आर एच प्लस आर, अथवा तपाईँले यसरी पनि सम्झिन सक्नुहुनेछ। र अर्को चाहियो हामी तपाईँलाई 4 नम्बरमा भोल्युम, भोल्युम अफ सिलिन्डर। भोल्युमको फर्मुला चाहिँ के हो? कुनै पनि फिगरको भोल्युम भन्ने बित्तिकै त्यसको बेस एरियाले के गर्ने? हाइटलाई मल्टिप्लाई गर्ने हो। भनेपछि यसको बेस एरिया भनेको पाई आर स्क्वायर, किनकि बेस भनेको तपाईँको सर्कल छ, सर्कलको एरिया इन्टु एच भनेको भर्टिकल हाइट। भोल्युम अफ सिलिन्डरको फर्ममा के रहेछ त? पाई आर स्क्वायर एच रहेछ। सो तपाईँले क्वेसन सिलिन्डरसँग रिलेटेड हुने बित्तिकै यति फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नु। अब अर्को हामीलाई मेन्सुरेसनमा एकदमै इम्पोर्टेन्ट फिगर भनेको तपाईँलाई चाहिने कोन हो। कोन भनेको के हो तपाईँलाई थाहा छँदैछ, आइसक्रिमको खोल हो। आइसक्रिम हामी जुनमा खान्छौँ त्यसलाई हामी कोन भन्छौँ अथवा हामी सोली भन्छौँ नर्मली, होइन? अब त्यो सोली जस्तो अथवा कोन फिगरबाट चाहिँ हामीलाई के के कुरा निकाल्नुपर्छ त हेरौँ है त। सो कोन भन्ने बित्तिकै तपाईँको एउटा टिप्स पोइन्ट पोइन्टेड हुन्छ र तलको बेस चाहिँ के भयो? सर्कुलर भयो। सर्कुलर हुने बित्तिकै अघि नै जस्तै सेम नै भयो। यो सेन्टर छ, सेन्टरबाट यहाँसम्म लाइन ड्र गरेको छ भने यो तपाईँको के भयो? रेडियस are भयो। अब यति कुरा भयो भने हामी यसको निकाल्न सक्छौँ। अब कोनमा हामीलाई चाहिने भनेको फर्स्टमा बेस एरिया। बेस एरिया हेर्नुहोस् त, कोनको बेसको फिगरको नाम के हो? सर्कल हो। सर्कलको एरिया भनेको खोजेको, सर्कलको एरिया भनेको तपाईँको पाई आर स्क्वायर भयो। यसपछि अर्को हामीलाई चाहिने भनेको curve surface area. Curve surface area. अब curve surface area CSA of cone निकाल्दा चाहिँ तपाईँको याद गर्नुहोस् त, अघि सिलिन्डर हुँदा पो यहाँदेखि माथिसम्म सिधा थियो, सिधा सिधा थियो, त्यसले कुनै पनि पार्टलाई छोड्दैन थियो। तर यो कर्भ हुने बित्तिकै त स्ल्यान्ट भएको छ, स्ल्यान्ट हुने बित्तिकै यसले यति पार्टलाई छोडेको छ भने चाहिँ curve surface area of cone चाहिँ सिलिन्डरसँग मिल्दैन। त्यसको लागि के गर्नु पर्यो त? तपाईँको फर्मुला भनेको चाहिँ पाई आर एल मात्रै हो। एल भनेको के त? एल भनेको तपाईँको स्लान्ट हाइट, अघि हामीले युज गऱ्यो नि। यहाँदेखि यदि सेन्टरसम्म लाइन ड्र गर्छ भने तपाईँको त्यो चाहिँ के भयो? Vertical height. यसलाई चाहिँ हामी एच भन्छौँ। अनि यो साइडको चाहिँ के भयो? एल भयो। यो साइड चाहिँ तपाईँको एल भयो, स्लान्ट हाइट भयो, pi R L. So CSA of a कोनको चाहिँ फर्मुला तपाईँको पाई आरएल हुने रहेछ। यो तिनवटा कुरामा हेर्नुहोस् त, रेडियस, हाइट र स्लान्ट हाइट मध्येमा दुईवटा कुरा दिएछ भने एउटा कुरा हामी निकाल्न सक्छौँ, किनकि यो त कति डिग्री हुन्छ तपाईँको? 90 डिग्री नै हुन्छ। यो एच दिएछ र आर दिएछ भने एल निकाल्न पर्यो। कसरी निकाल्छ? पाइथागोरस थ्योरमबाट L square equals to H square plus R square गर्ने हो, त्यो निकाल्नुपर्छ। हामी न्युमेरिकलमा गर्छौँ त्यो, तर याद गर्नुहोस् कर्भ सर्फेस एरिया भनेको पाई आर एल। अब यसमा तपाईँको टोटल सर्फेस एरिया निकाल्नु पर्यो। टोटल सर्फेस एरिया टिएसए, टिएसए निकाल्ने त के हो? त्यही सिएसएमा बेस एरिया जोडिदिने हो। अब सिएसए भनेको तपाईँको पाई आरएल हो, प्लस अब बेस एरिया भन्ने बित्तिकै बेस भनेको सर्कल हो, सर्कलको एरिया लगाइदिनुहोस् पाई आर स्क्वायर। अब यसलाई कमन लिनुहुन्छ भने पाई आर कमन आयो, एल प्लस are भयो। ल यसरी लिए नै भयो, तपाईँले माथिकोबाट सम्झिँदा पनि हुन्छ। पाई आर आर प्लस एल, यो चाहिँ तपाईँको टोटल सर्फेस एरिया अफ कोनको भयो। अब भोल्युम, अब यसैको भोल्युम निकाल्न पऱ्यो भने चाहिँ कसरी निकाल्ने? Volume V equals to 1/3 base area into height. Base area भनेको circle, pi r square, height भनेको vertical height, pi r square HA. सिलिन्डरकै भोल्युमलाई चाहिँ 1/3 पार्ट निकाल्नु भनेको चाहिँ तपाईँको के हो? कोनको आउँछ। सो यो चाहिँ तपाईँको कोनको चाहिने इम्पोर्टेन्ट तपाईँलाई फर्मुलाहरू भयो। नेक्स्ट फिगरमा चाहिँ हामीलाई 4 नम्बरमा स्फियर। स्फियर भनेको के त? स्फियर भनेको तपाईँको हेर्दाखेरि सर्कल जस्तो देखिन्छ, सर्कल होइन यो। सर्कल भनेको चाहिँ तपाईँको एउटा मुभिङ पोइन्ट हो, जुन चाहिँ एउटा फिक्स पोइन्टबाट एउटै डिस्टेन्स, इक्विडिस्टेन्स हुने गरेर मुभ गर्छ। तर स्फियर र सर्कल धेरै फरक छ। स्फियर भनेको चाहिँ तपाईँको बल हो, ball, tennis ball, football, volleyball, त्यो सबै पार्टलाई हामी स्फियर भन्छौँ, तर त्यसलाई सर्कल भन्न चाहिँ मिल्दैन, याद गर्नुहोस् है। सो स्फियर भनेको चाहिँ तपाईँको एउटा सोलिड फिगर हो, जसको चाहिँ सबै सर्फेस एरिया के हुन्छ? कर्भ हुन्छ, काहीँ पनि पोइन्टेड पनि हुँदैन, स्ट्रेट पनि हुँदैन। यो हाम्रो स्फियरको फिगर भयो। अब मेन्सुरेसनबाट स्फियरबाट क्वेसन कमै सोध्ला, तर हामीलाई थाहा हुनुपर्ने कुराहरू चाहिँ के के हो त? यसको हामीलाई चाहिने भनेको सिएसए अथवा एलएसए भनौँ, curve surface area. Curve surface area, curve surface area भनेको यसमा त सबै कर्भ छ, त्यसो भए के हुन्छ यसको फर्मुला? सिएसए को फर्मुला 4 पाई आर स्क्वायर हुन्छ। किनकि पाई आर स्क्वायर, किनकि सर्कल बेस त एउटा सर्कल हुन्छ, जताबाट नापे नि बेस एउटै नै भयो।
अब रेडियस दिया हुन्छ, त्यसबाट हाम्रो पाई आर स्क्वायर भयो। टिएसए भनेको चाहिँ तपाईँको यसले कति एरिया कभर गर्छ त? हेर्नुहोस् त, यसले छोडेको पार्टै कुनै छ त? छैन नि, सेम नै छ नि। यसमा बेस भन्ने नै छैन, सबै कुरा बेस हो, सेम छ भने स्फियरमा चाहिँ तपाईँको सिएसए भन्नु र टिएसए भन्नु के हो? सेम नै हो। 4 पाई आर स्क्वायर नै हुन्छ तपाईँको। यो चाहिँ तपाईँको के भयो? टिएसए भयो। यसको भोल्युम यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर भोल्युम चाहियो तपाईँलाई। भोल्युम निकाल्ने फर्मुला चाहिँ के हुन्छ तपाईँको? 4 by 3 pi r cube। Volume of sphere भनेको 4 by 3 pi r cube। Radius दिया हुन्छ, रेडियसलाई नै क्युब गरेर 4 बाई 3 पाईले मल्टिप्लाई गऱ्यो भने तपाईँको भोल्युम अफ स्फियर आउँछ। अब यसको अर्को पार्ट भनेको चाहिँ तपाईँको के हो? हेमिस्फियर। तपाईँको अब नेक्स्ट भनेको चाहिँ तपाईँको के भयो? हेमिस्फियर भयो। हेमिस्फियर भन्नाले चाहिँ के बुझ्नु पर्यो? स्फियरको आधी भाग। यदि स्फियरलाई तपाईँले इक्वल्ली हुने गरेर दुईवटा भागमा डिभाइड गर्नुहुन्छ भने एउटा पार्ट बाँकी भएकोलाई के भन्छौँ? हेमिस्फियर भन्छ। हाफ अफ स्फियर भयो। अब हेमिस्फियरमा के हुन्छ? यो त बेस भयो, बेस त सर्कल हुने भयो यसमा, होइन? यसमा त अब स्फियर भनेपछि सबै पार्ट सर्कुलरै हो। अब यसलाई हाफ कट गर्ने बित्तिकै बेस एरिया भनेको तपाईँको एउटा कम्प्लिट सर्कल बन्छ। सर्कल बन्ने बित्तिकै तपाईँको रेडियस हुन्छ। अब त्यहाँबाट गर्दाखेरि चाहिँ हेर्नुहोस् है, त्यहाँबाट गर्दाखेरि चाहिँ तपाईँलाई फर्स्टमा चाहिने भनेको बेस एरिया भयो। बेस एरिया कसरी निकाल्ने त? यसको बेस एरिया भनेको पाई आर स्क्वायर, किनकि यसको बेस साइड सर्कल हो। टूबाट हामीलाई चाहियो CSA, curve surface area। Curve surface area निकाल्दा चाहिँ तपाईँको यसमा के हुन्छ? अघि स्फियरमा पो सबै पार्ट कर्भ भएको थियो, त्यसलाई निकाल्नु पऱ्यो भने चाहिँ यति पार्ट मात्रैलाई चाहिँ हामी के भन्छौँ? हाफ अफ स्फियर हो। हाफ अफ स्फियर भनेको 2 पाई आर स्क्वायर। अघि स्फियरको चाहिँ टोटल 4 पाई आर स्क्वायर थियो, त्यसैको हाफ मात्र गरे हो, केही पनि गरे होइन, हाफ हो। 3 नम्बरमा TSA, total surface area। Total surface area भन्नाले चाहिँ यसको सिएसए पार्ट भनेको यतिको पार्ट भयो, प्लस यसको बेस एरिया नि जोड्नुपर्छ। बेस एरिया पनि सर्कल नै हो। सर्कलै गर्दाखेरि चाहिँ तपाईँको सिएसए भनेको 2 pi r square plus base area भनेको पाई आर स्क्वायर, जोड्दाखेरि टोटल कति हुँदो रहेछ त? 3 पाई आर स्क्वायर। सो यो चाहिँ तपाईँको टिएसए अफ हेमिस्फियरको फर्मुला भयो। र अर्को छ हामीलाई 4 नम्बरमा भोल्युम चाहियो, भोल्युम अफ हेमिस्फियर। भोल्युम निकाल्ने फर्मुला चाहिँ यसको के हुन्छ? 2 by 3 pi r cube हो। अघि हामीले भोल्युम अफ स्फियर जे छ त्यसलाई नै के गरेको? हाफ गरेको। भोल्युम अफ स्फियर भनेको कति तपाईँको? 4 by 3 pi r cube थियो, यसलाई के गरेको? हाफ गरेको, डिभाइड बाई 2 गरेको। 2 1 जा 2, 2 चाहिँ कट हुने हो, त्यही भएर 2 by 3 pi r cube आएको हामीले सम्झिन सजिलो हुन्छ। अब तपाईँलाई हेमिस्फियरमा अर्को चाहिने कुरा भनेको यो सेन्टर हो। सेन्टरदेखि यहाँसम्म लाइन ड्र गर्ने यसलाई के भन्छौँ? रेडियस भन्छौँ। र यहाँदेखि यदि माथिसम्म सिधा ड्रन गऱ्यो भने चाहिँ के भयो? हाइट भयो। यो चाहिँ हाइट भयो। अब कहिलेकाहीँ क्वेसनले के भइदिन्छ भने the height of a hemisphere is this भनेर भनिदिन्छ, find the base area, find the TSA भनिदिन्छ। अब हाइट मात्र दिएर रेडियस कसरी निकाल्ने? नझुकिनुहोस् है। हेमिस्फियरमा सेन्टरबाट जहाँ लाइन ड्र गरे पनि सबै इक्वल हुन्छ, त्यो भनेको तपाईँको रेडियस नै हो। सो हेमिस्फियरमा तपाईँको हाइट भन्नु र रेडियस भन्नु के हुन्छ? इक्वल हुन्छ। यो चाहिँ तपाईँले याद गर्नुपर्छ। सो यति कुरा जान्यो भने फर्मुलासहित हामीले न्युमेरिकल गर्न सक्छौँ। अब हामीलाई एक्जाममा आउने भनेको चाहिँ एउटा कुनै फिगरको फर्मुला लेख भन्न पनि सकिन्छ अथवा एउटा इन्फर्मेसन दिएर त्यसबाट केही क्यालकुलेसन गर्नु भन्न सकिन्छ। र हामीलाई लङ क्वेसनमा आउने भनेको चाहिँ हामीले पढेको पाँचवटा फिगर मध्येमा कम्बाइन्ड फिगर आउने हो। कम्बाइन्ड फिगर भनेको अघि पिरामिड हामीले पढ्यो, कुनै पनि स्क्वायरमा अथवा क्युबोइडमा त्यो माथि टपमा पिरामिड जोडेर दिन सकिन्छ अथवा सिलिन्डरमा हेमिस्फियर जोडेर दिन सकिन्छ, सिलिन्डरमा कोन जोडेर दिन सकिन्छ। भने चाहिँ हामीले पढेको यो पाँचवटा फिगर मध्येमा चाहिँ कम्बाइन्डली कुनै दुईवटा सोलिड फिगरलाई एट्याच गरेर त्यसको सोल्युसन हामीलाई गरेर देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो यो पार्टको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो। आज हामीले मेन्सुरेसनमा बेसिक कुराहरू पढ्यो, फिगर प्लस त्यसको इन्डिकेसन प्लस फर्मुलाहरू सबै पढ्यो भने यही कुरालाई इन्फर्मेसन लिएर हामी अर्को भिडियोमा चाहिँ यो सबैको सोल्युसन्स कसरी गर्ने भन्ने तपाईँहरूलाई देखाउनेछौँ।